सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चिसोले गर्दा धेरै बोल्नु भएको छैन, तैपनि थोरै यो नयाँ डिजाइनको हुनाले मैले यसको भिडियो लाउनु खोजिरहेको छु। यो चाहिँ मैले लेडिज ज्याकेट बनाउन गइरहेको छु क्या, चक्का चक्का बनाएर। यो चार कलरको छ हैन। यो चाहिँ जस्तो पहिला मैले सूर्यमुखी ब्यागको चक्का बनाएको थिएँ त्यस्तै गरेर मैले बनाउने छु, तर त्योभन्दा फरक डिजाइन छ, त्यसैले गर्दा मैले देखाउनु गइरहेको छु। यो मेरो सुरुको भाग एक हो, हजुरहरूले हेर्दै जानुहोला र म अब सुरु गर्छु है त कसरी बनाउने चक्का। मैले यो बनाइसकेको छु हैन। यो कलरले यो म्याजिक गिरी बनाउँछु, यो कलरले यहाँ यो एक लाइन बनाउँछु, यो कलरले म यहाँ दुई लाइन बनाउँछु, यो कलरले दुई लाइन बनाएर 1 2 3 4 5 6 लाइनको मैले चक्का बनाएको छु। यो कतिमा पनि कति हुनुपर्छ भने नि यसलाई म नापेर देखाउँछु। 4 इन्च, यो यता 4 इन्च हैन, यता 4 इन्चको बनाउनु पर्छ। योभन्दा ठुलो मान्छे लगाउने ठुलो पनि बनाउन सक्नुहुन्छ, सानो मान्छेले सानो पनि बनाउन सक्नुहुन्छ। अब यस्तै चक्का मैले बनाउनु पर्ने हुन्छ। म यो एउटा बनाइसकेको थिएँ, यसैमा म हजुरलाई अब कसरी बनाउने यो चक्का म देखाउँछु। यो कलरको धागो यो औँला भेरिसकेँ। अब म के गर्छु त, यसलाई यसो गरेर यहाँनिर नट गर्छु। नट कसेपछि के गर्नु पर्यो त, अब यहाँनिर 1 2 3 4 5 सिक्री ताने हैन। 5 सिक्री तानेर अब सुरुक्कमा यहाँनिर एट्याच गर्नु पर्यो। यहाँ स्लिप गरेँ हैन, यसो गरेर अब यहाँ के गर्नु पर्यो, 3 सिक्री तान्छु, 1 2 3। अनि यहाँनिर यो जुन छ नि यसमा यो जोड्यो उसमा नि, यो तल्लो उसमा चाहिँ यसरी यहाँबाट चाहिँ यो भित्र छिराउने, यसो गर्ने अनि यस्तो गर्ने, यसरी यो गर्ने, एक सिक्री तान्ने। यो एउटा सिक्री तानेको र यो तानेकोले दुईटा भयो हैन। अब फेरि यसो गर्ने, यसो गर्ने, यो धागो यहीँ रहन्छ हैन। यो धागोलाई यहीँ राख्दा राख्दै फेरि अर्कोचोटि पनि ल्याउने, यसो गरेर यस्तो गर्ने। अब यो तिनवटा धागो भयो नि, यसलाई चाहिँ एकैचोटि टिप्ने, यहाँ यसो गर्ने, फेरि एक सिक्री तान्ने। यस्तै यस्तै बनाएर मैले कतिवटा तान्नु पर्यो, 8वटा बनाउनु पर्छ मैले यसमा। हेर्ने त, यस्तो गर्ने, यसो गर्ने, 2 भयो, यसले 3 भयो। अब म यो 8वटा बनाइसकेपछि म तपाईँहरूलाई देखाउँछु है त। यहाँ म अन्तिममा आइसकेको छु, 7 सिक्री तानिसकेँ। अब यो अन्तिमकोमा म फेरि यस्तो गर्छु है, यस्तो गर्ने, यो तिनवटा हुन्छ, यसलाई एकै मुष्ट यसरी यस्तो गर्ने, एक सिक्री तान्ने। अब यसमा यो जुन गरेको थिएँ नि यसमा स्लिप गर्ने नै, यस्तो गरेर यसो गरेर यसरी यस्तो तानिदिने। हेर्ने त, यस 8वटाको यो म्याजिक रिङ भयो। अब यसैमा म फेरि के गर्छु त, यहाँनिर एउटा यो कलर फेरि लगाउँछु। यसलाई चाहिँ म यहीँ छिराउँछु, यसो गरेर यस्तो गर्ने, अनि यसलाई यहाँनिर बाँडिदिने, यहाँ नट कसिदिने। अब यसबाट पनि यसलाई पनि कसिदिनु, बलियो होस् भनेर क्या मैले चाहिँ यसो गरेको छु। अरूले चाहिँ अब कसरी गर्छ, म चाहिँ आफ्नै हिसाबले चाहिँ यस्तो गरेँ होइन। अब यहाँनिर यसो गरेर अब के गर्छु त, यहाँ फेरि हेर्नुहोस् है, तपाईँहरूले राम्रोसँगले हेर्नुहोला, मैले बिस्तारै गरेको छु। 1 2 3 सिक्री ताने यसमा पनि। अब यहाँ फेरि यस्तै गर्ने, यसैमा ए गर्ने, यो 2 भयो, यो एउटा सिक्री, यो गरेर 2 भयो, फेरि एक सिक्री तान्ने। अब फेरि यही घरमा यसरी तान्ने, लगाउने, 1, फेरि यस्तै गर्ने, अनि यसले 2 यसो गर्ने। यहाँ चाहिँ 2 मात्रै थियो भने यहाँ चाहिँ 4 भयो, यता 2 यता 2, यहाँ माझमा यो। अब फेरि यो दुईटा छ नि, यो दुईटाको यता बिचमा यसमा नलाउने, यो यसको बिचमा गर्ने, यसको बिचमै यहाँ लगाउने, यसरी यसरी लगाउने, यसो गर्ने, यस्तो गर्ने।
अनि फेरि यसो गर्ने, यो पहिलाको धागो यहीँ छ नि, यसो गर्ने, फेरि यो तिनवटा भयो नि, यो तिनवटालाई फेरि एकै मुष्ट यसो गर्ने, फेरि एक सिक्री तान्ने, फेरि यहाँनिर यसरी नै छिराउने, यो धागोलाई पनि यसरी ल्याउने, यस्तो गर्ने, यसो गर्ने, यस्तो गर्ने, अनि फेरि यसलाई यसो गर्ने, यसो गर्ने, मैले ढिलो गरेको छु, यस्तो गर्ने, यसो गर्ने। अब यहाँनिर दुई दुई थियो भने यहाँ चार चार गरेर फेरि यस्तो यो दुईको यताको बिचमै, अब यहाँ म फेरि फन्को पुर्याउँछु है त। यहाँ अन्तिममा आइसकेको छु है। यसो गर्ने, फेरि यस्तो गर्ने, सरी यहाँ यसो गरेर यस्तो गर्ने, फेरि एक सिक्री तान्ने, यसो गर्ने, यस्तो गर्ने, ए फेरि अब यहाँ के गर्ने त, यहाँ फेरि यसैमा यो जुन यो छ नि यहाँको साउलीमा चाहिँ एडजस्ट गर्ने, यहाँ यसो गर्ने होइन। अब यो कतिवटा भयो त, 2 4 6 8वटा भयो। किन 8वटा चाहिँ भयो, तर यो चार चारवटा छ नि त यहाँ, यसको चाहिँ दुई दुईवटा थियो भने यसको चार चारवटा छ। अब यहाँ कसरी बुन्ने फेरि म देखाउँछु तपाईँहरूलाई। अब यसैमा फेरि म यो कलरको धागो लाउँछु, यो कलरको धागो म फेरि लगाउनेछु यसरी। यो फरक फरक डिजाइन छ कि। अब यसमा चाहिँ म के गर्छु फेरि यसो गरेर 3 सिक्री तान्छु, 1 2 3। अब यहाँ अर्कै तरिका हुन्छ, यहाँबाट यस्तो गर्ने, यसो गरेर यो यहीँ रहन्छ होइन, 1 भयो, फेरि 2 भयो, अब फेरि एकचोटि गर्ने, अलि अप्ठ्यारो छ होइन यसमा, तिनचोटि गरेर यहाँ चारवटा भयो, यो चारवटालाई एकैचोटि यसो गर्ने। अब फेरि दुई सिक्री तान्ने, 1 2। अब चाहिँ के गर्नु पर्यो, यो दुई दुईमा छेद्नुपर्छ है त। यसमा फेरि दुई घरमा छिराउने, यहाँबाट फेरि यस्तो गर्ने, फेरि यसै गर्ने, 1 2 3 भएपछि यहाँ फेरि चारवटा भयो। यो चारवटालाई एकैचोटि यस्तो गर्ने। अब यसलाई म फन्का पुर्याएपछि गर्छु, दुई सिक्री ताने। अब म यहाँ अन्तिममा आइसकेको छु। अब यहाँ एउटै 1 2 3, यहाँबाट चारवटा, यसलाई एकैचोटि 1 2 सिक्री। अब फेरि यहाँनिर स्लिप गर्ने, यसो गर्ने। अब यता ल्याएर यहाँनिर, अब यहाँ कतिवटा 4 सिक्री जान्छ, 1 2 3 4। अब चाहिँ यहाँ तिरबल बनाउनु पर्यो है, 1 2 3। अब यो तिरबलले 1 2 3। अब फेरि अर्कोचोटि तिरबल, 1 1 2 3, फेरि दुई सिक्री, 1 2। अब फेरि तिरबलै है यहाँ, 1 2 3, फेरि अर्कोचोटि पनि तिरबलै, 1 2 3, फेरि अर्कोचोटि पनि तिरबलै, 1 2 3, 3 3 गरेँ। अब यहाँ के गर्नु पर्यो त, डबल सिक्री 3 ठाउँ, 1 2 3, फेरि अर्कोमा 1 2 3, फेरि अर्कोमा 1 2 2 3। अब फेरि यहाँ के गर्नु पर्यो, डबल सिक्री, तिरबल सिक्री 3 चोटि, 1 2 3, यसो गरेर यहाँनिर फेरि मैले 6वटा बनाउनुपर्छ, 1 2 3 2 भयो, 1 सरी 3 भयो। अब फेरि दुई सिक्री, दुई सिक्री ताने, फेरि तिरबलै भयो, यता 3 यता 3 गरेर यो कोणमा 6वटा बनाउनुपर्छ क्या। यसरी यस्तो गर्ने, 2 3, फेरि अर्को तिरबल। यसो गरेर गरेर म फन्को पुर्याउँछु होइन।
यस्तो बनाउने। अब फेरि यहाँनिर चाहिँ डबल सिक्री 3 चोटि गर्ने, फेरि यहाँ पनि त्रिबलै, यसमा पनि त्रिबलै गर्ने, यसो गरेर यसै गर्ने। यो त्रिबल कतिवटा हुन्छ म देखाउँछु। यो अन्तिममा आइसकेको छु हैन, 1 2 3। अब यसमा फेरि के गर्छु त, यहाँनिर स्लिप गरिदिन्छु, यहाँ धागो काटिदिन्छु म। यहाँनिर यस्तो भइरहेछ हैन। अब भिडियो धेरै लामो हुन्छ, मैले यसमा यो भागमा यति मात्रै देखाएँ। अब फेरि यो अर्को भागमा चाहिँ म यो कलरको जोड्छु, अहिलेलाई चाहिँ मैले यति नै देखाएँ। अब पहिला 2 2 गरेर 8, फेरि 4 4 गरेर 8, अनि के गरेँ त यो 3 3 गरेर 16वटा हैन, 16वटा भएपछि अब यो अनि फेरि के गरेँ, यहाँ डबल त्रिबल सिक्रीबाट 3 3 गरियो, अनि डबल सिक्री 1 2 3 यसरी चाहिँ गरेर मैले यस्तो बनाएर 4 कुने बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ यो मेरो लेडिज ज्याकेटको चक्कावाला बनाउन गइरहेकोमा? हजुरहरूलाई मन परे कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हैन। सब्सक्राइब गरिदिनु भएन भने मेरो भिडियो तपाईँहरूले देख्नु पाउनुहुन्न नयाँ नयाँ भिडियो, र कमेन्ट गरिदिनु होला र सेयर लाइक पनि गरिदिनु होला। जस्तो म फेरि अर्को भिडियो छिटै लिएर आउनेछु। यो मेरो भाग 1बाट चाहिँ म बिदा हुन चाहन्छु, अर्को भाग 2 म छिटै लिएर आउनेछु। अहिलेलाई यति नै, बाई, धन्यवाद।